राष्ट्रिय स्वतन्त्र पार्टी।
तपाईँको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी होइन रविजी, राष्ट्रिय बोका पार्टी भन्नुहोस्, हामी ताली पिट्छौँ। किनभने मैले विवाहमा जुन केटीलाई सिन्दुर लगाएर श्रीमती बनाएँ त्यही श्रीमतीसँग जिन्दगी बिताएर अहिले 73 वर्ष क्रस हुन आँटेँ भने तपाईँलाई एउटी श्रीमतीले भएन, दुईटीले भएन, तिन चारवटै श्रीमती भेला गर्नु पर्यो। त्यस कारणले राष्ट्रिय बोका पार्टी भन्नुहोस् भनेको हो। तपाईँको पार्टीमा अधिकांश पुरुष नेताका विदेशी श्रीमती छन्, महिला नेताका विदेशी श्रीमान छन्, त्यस कारणले राष्ट्रिय बोका पार्टी भन्न मिल्छ। अनि तपाईँकै पार्टीकी नेत्री सविता गौतमजी के भन्नुहुन्छ भने बलात्कार केस भन्ने कुनै ठुलो केस होइन, जुन महिला बलात्कृत भएकी छन् तिनलाई कुनै पनि घाउचोट लागेन भने त्यो बलात्कारको केसै होइन भन्नुहुन्छ। त्यसो हुँदा त जताभावी मन परेकालाई बलात्कार गर्दै हिँडे भइगयो नि, घाउचोट नलाग्ने महिलालाई छान्दै बलात्कार गर्दै हिँडे भइगयो नि। अनि तपाईँकै पार्टीकी नेत्री विनिता कठायत भन्नुहुन्छ विवाह नगरी बच्चा जन्माउन पाउनुपर्छ भन्नुहुँदो रहेछ। त्यस कारणले राष्ट्रिय बोका पार्टी नाम राख्दा चाहिँ उचित हुन्छ रविजी। कस्तो लाग्छ साथीहरू तपाईँहरूलाई, हो कि होइन? सहीलाई सही भन्नुपर्छ, गलतलाई गलतै भन्नुपर्छ। कि मैले गल्ती बोलेँ भने क्षमा चाहन्छु। हवस् त नमस्कार, जय देश, जय नरेश।